नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2080 साल मंसिर 27 गते बुधबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला, जसले गर्दा हामीले राख्ने हरेक भिडियोको सूचना हजुरहरूसँग तुरुन्तै पुग्नेछ र यसबाट लाभ लिन सक्नुहुनेछ। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला। तपाईले गर्नुभएको एउटा लाइक, कमेन्ट र सेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आज विक्रम सम्वत 2080 साल मंसिर 27 गते तदनुसार इस्वी सम्वत 2023 डिसेम्बर 12 तारिक बुधबार। बारका स्वामी ग्रह राजकुमार बुद्धदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। पिङ्गल नामक संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्गशीर्ष शुक्ल पक्ष, प्रतिपदा तिथि रात्रि 4:10 सम्म, उपरान्त द्वितीया तिथि, ज्येष्ठा नक्षत्र अपराह्न 12:10 सम्म, उपरान्त मूल नक्षत्र, सूर्य किंस्तुघ्नकरण। आज सूर्योदय बिहान 6:47 हुनेछ भने सूर्यास्त साँझ 5:08 हुनेछ। आजको अभिजित मुहूर्त आज बुधबार भएकोले अभिजित मुहूर्त रहने छैन। आजको लागि अन्य शुभ समयहरू लाभ बेला बिहान 6:47 देखि बिहान 8:04 सम्म, अमृत बेला बिहान 8:04 देखि बिहान 9:22 सम्म, शुभ बेला बिहान 10:40 देखि बिहान 11:58 सम्म, चरबेला अपराह्न 2:33 देखि अपराह्न 3:51 सम्म र पुनः लाभ बेला अपराह्न 3:51 देखि साँझ 5:09 सम्म। यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालिएको हुनाले तपाईको स्थानीय समयसँग मिलाउनका लागि अघि र पछिको 2-4 मिनटको मार्जिन कटाएर शुभ कार्यहरू सुरु गर्दा लाभ मिल्नेछ। आज चन्द्रमा अपराह्न 12:10 सम्म वृश्चिक राशिमा उपरान्त धनु राशिमा रहनेछन्। त्यसैले आज अपराह्न 12:10 सम्म जन्मिने सबै बच्चाको वृश्चिक राशि र अपराह्न 12:10 पछि जन्मिने सबै बच्चाको धनु राशि हुनेछ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने अपराह्न 12:10 सम्मको यात्राको लागि सुरुमा पश्चिम अथवा उत्तरतर्फको साइड गरी अनि अपराह्न 12:10 पछिको यात्राको लागि सुरुमा उत्तर अथवा पूर्वतर्फको साइड गरी अनि मात्रै आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। मेष राशिमा बृहस्पति ग्रह रहनेछन्, कन्या राशिमा केतु ग्रह रहनेछन्, तुला राशिमा शुक्र ग्रह रहनेछन्, वृश्चिक राशिमा चन्द्रमा, सूर्य र मङ्गल ग्रह रहनेछन्, धनु राशिमा बुध ग्रह रहनेछन्, कुम्भ राशिमा शनि ग्रह रहनेछन् र मीन राशिमा राहु ग्रह रहनेछन्। यही ग्रह स्थितिको लेखाजोखा गर्दै आजको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम
मेष राशि,
मेष राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज मिश्रित खालको समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईको राशिदेखि अष्टम स्थान दुःख कष्ट पीडा मृत्यु स्थानबाट सुरु भएर भाग्य स्थानमा धर्म स्थानमा गएर टुङ्गिने हुनाले तपाईलाई दिनको सुरुवातमा केही अप्ठ्यारो परिस्थितिको सामना गर्नु परे तापनि मध्याह्न पछाडि चाहिँ अत्यन्तै शुभ फलदायक समय रहनेछ। दिनको प्रारम्भमा तपाईको स्वास्थ्यमा केही हानि हुन सक्दछ, चोटपटक दुर्घटनाको सम्भावना रहनेछ। परिवारमा बेमेलहरू भइ नै रहनेछन्। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा पनि केही कमी आउनेछ। अनावश्यक मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि त्यति नै रहनेछ भने सन्तान पक्षसँग पनि सोचे अनुरूपको सम्बन्ध नरहने सम्भावना रहनेछ। तथापि मध्याह्न पछाडि तपाईलाई अत्यन्तै राम्रो समय रहनेछ। अकस्मात रूपमा धन प्राप्ति भइ नै रहनेछ। स्वास्थ्यमा सुधार आउनेछ। बुबा र गुरुवर्गहरूको साथ र सहयोगमा गरेका हरेक कामहरूमा तपाईलाई ठुलो सफलता मिल्नेछ। महत्त्वपूर्ण धार्मिक तथा शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ भने भाग्यको बलले गरेका आँटेका हरेक कामहरूमा तपाईलाई सफलता अवश्य पनि मिलिरहनेछ।
विद्यार्थीवर्गका लागि पनि मध्याह्न पछाडि गरिएका हरेक शैक्षिक गतिविधिहरूमा तपाईलाई सफलता मिल्नेछ। मध्याह्न पछाडि कुनै महत्त्वपूर्ण शैक्षिक योजनाहरू बनाउनु भयो भने तपाईलाई अवश्य पनि उच्च शिक्षाको डिग्री अवश्य पनि प्राप्त हुनेछ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि मध्याह्न पछाडि बनाइएका हरेक व्यावसायिक गतिविधिहरूमा, योजनाहरूमा तपाईलाई अवश्य पनि सफलता मिल्नेछ। महत्त्वपूर्ण सम्झौताहरू गर्दै हुनुहुन्छ, निर्णयहरू गर्दै हुनुहुन्छ भने मध्याह्न पछाडि पारेर गर्नु तपाईको लागि राम्रो रहनेछ। मध्याह्न अगाडि केही व्यावसायिक झमेलाहरू अवश्य पनि आउन सक्दछन्। प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना पनि गरी नै रहनुपर्नेछ भने मध्याह्न पछाडि सबै अप्ठ्यारा परिस्थितिहरू निर्मूल भएर जानेछन् र तपाईलाई अत्यन्तै सहज रूपमा आफ्ना व्यापार व्यवसायहरू सञ्चालन गर्न सक्नुहुनेछ। कुनै पनि महत्त्वपूर्ण व्यावसायिक लगानीहरू गर्नु छ भने मध्याह्न पछाडिको समय पारेर गर्नुभयो भने दीर्घकालसम्म धन लाभको स्रोतहरू बनि नै रहनेछन्। त्यसैगरी कर्मचारी वर्गका लागि पनि मध्याह्न पछाडिको समय अत्यन्तै राम्रो रहनेछ। मध्याह्न अगाडि केही असहयोगहरू रहन सक्दछन् सहकर्मी साथीहरूबाट। तपाईले गरेका निर्णयहरूमा केही गलत निर्णयहरू हुन सक्दछन्, केही त्रुटिहरू हुन सक्दछन्। तपाईलाई केही अपमानित हुनुपर्ने, अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने त रहने नै छ। तथापि मध्याह्न पछाडि तपाईले गरेका हरेक कामहरूमा तपाईलाई सफलता मिल्नेछ। तपाईले लिएका निर्णयहरू सही साबित हुनेछन्। सहकर्मी साथीहरूको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ भने तपाईले गरेका हरेक कामको उच्च मूल्याङ्कन हुनेछ र मध्याह्न पछाडिको समयमा तपाईलाई पुरस्कार अथवा पदोन्नतिको सम्भावना पनि रहनेछ। त्यसैगरी नोकरीको खोजीमा रहनुभएका व्यक्तिहरूका लागि पनि मध्याह्न पछाडिको पहलबाट तपाईलाई अत्यन्तै ठुलो सफलता मिल्नेछ। तपाईको ज्ञान, सिप, अनुभवको आधारमा तपाईले सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी सरकारी सेवामा अथवा राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि आज मध्याह्न अगाडि गरिएका निर्णयहरू, छलफलहरू व्यर्थ रहन सक्दछन्। तपाईलाई नै अपमानित हुनुपर्ने अवस्था आउन सक्दछ। तथापि मध्याह्न पछाडि तपाईले जुन राजनीतिक अडान लिनुहुन्छ, राजनीतिक निर्णय गर्नुहुन्छ, ती सबै देश र जनताको पक्षमा रहनेछन् र तपाईको आफ्नो राजनीतिक वर्चस्व बनि नै रहनेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि पनि मध्याह्न पछाडि गरिएका हरेक कामहरूमा सफलता मिल्नेछ, धनलाभ प्राप्त भइ नै रहनेछ। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह मंगल ग्रह भएकोले मंगल देवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईलाई अवश्य पनि सफलता मिल्नेछ।
वृष राशि,
वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईको राशिदेखि सप्तम स्थानबाट श्रीमान श्रीमती व्यापार व्यवसायको स्थानबाट प्रारम्भ भएर अष्टम स्थान, मृत्यु स्थान, दुःख कष्ट पीडाको स्थानमा गएर समापन हुने हुनाले तपाईलाई आज मिश्रित फलदायक समय रहनेछ। पहिलो त चन्द्रमाको गोचर श्रीमान श्रीमतीको स्थानमा रहने हुनाले तपाईलाई श्रीमान श्रीमतीको साथ र सहयोगमा वृद्धि हुनेछ। एक अर्काप्रतिको आत्मीयतामा पनि वृद्धि हुनेछ। यदि श्रीमान श्रीमती बीच पहिलेदेखि नै केही मतभेदहरू थियो भने आजको दिनमा मध्याह्न अगाडि नै बसेर पहल गर्नुभयो भने अवश्य पनि तपाईलाई सफलता मिल्नेछ, आत्मीयतामा वृद्धि हुनेछ। सन्तान पक्षको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ भने इष्टमित्र आफन्त कुटुम्बहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। त्यसैगरी तपाईको बौद्धिकतामा पनि वृद्धि हुनेछ। चन्द्रमाको दृष्टि तपाईको शिरमा रहने हुनाले तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। समाजले तपाईको बौद्धिकताको खोजी गर्नेछ। लामा अथवा छोटा दूरीका यात्राहरू पनि हुन सक्दछन्। अकस्मात रूपमा धन प्राप्तिका संयोगहरू पनि बनिरहनेछन् भने आज तपाईलाई अकस्मात रूपमा नै प्रेम प्रस्तावहरू पनि आउन सक्दछ। प्रेमी प्रेमिकाको साथ र सहयोगमा गरिएका कामहरूमा पनि अवश्य पनि तपाईलाई सफलता मिल्नेछ। तथापि मध्याह्न पछाडिको समयमा भने चन्द्रमाको गोचर मृत्यु स्थानमा रहने हुनाले तपाईको स्वास्थ्यमा केही परेशानीहरू आउन सक्दछन्। अनावश्यक मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ। चोटपटक दुर्घटनाको पनि सम्भावना रहनेछ। अनावश्यक खर्चले पनि तपाईलाई सताउनेछ। मनमा बेचैनी, आत्मग्लानि, डर रहि नै रहनेछ, जसका कारणले तपाईले गरेका हरेक निर्णयहरू चाहिँ गलत साबित हुन सक्दछन्। अत्यन्तै सुझबुझका साथ आफ्ना दैनिक कामहरू अगाडि बढाउनु पर्नेछ। विद्यार्थीवर्गका लागि पनि मध्याह्न अगाडि गरिएका हरेक काममा तपाईलाई सफलता मिल्नेछ। महत्त्वपूर्ण इक्जामहरूमा चाहिँ तपाईलाई सफलता मिल्नेछ भने मध्याह्न पछाडिका परीक्षाहरूमा तपाईलाई सोचे अनुरूपको सफलता नमिल्न सक्दछ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि मध्याह्न अगाडिको समयमा अत्यन्तै ठुलो सफलता मिल्नेछ। आफ्ना सहकर्मी साथीहरूको, आफ्ना व्यापारिक साझेदारहरूको साथ र सहयोग त मिल्ने छ नै, तपाईका व्यापारिक प्रतिस्पर्धीहरूले लिने निर्णय पनि व्यावसायिक रणनीतिहरू पनि तपाई अनुकूल भइदिनाले तपाईलाई नै लाभ मिल्नेछ। तथापि मध्याह्न पछाडिको समयमा तपाईलाई अलिकति अप्ठ्यारो परिस्थिति अवश्य पनि आउनेछ। सहकर्मी साथीहरूमा, व्यापारिक साझेदारहरूमा पनि केही मतभेदहरू रहन सक्दछन्। प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना तपाईले गर्नुपर्नेछ। व्यापार विस्तारका लागि गरिने लगानीहरू पनि गलत ठाउँमा पर्न सक्ने सम्भावना पनि त्यति नै रहनेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि आज मिश्रित फलदायक नै समय रहनेछ। तपाईको राशिदेखि सप्तम स्थानमा रहने चन्द्रमाले तपाईको बौद्धिकतामा वृद्धि गर्ने हुनाले कर्मचारी वर्गले जति पनि आज महत्त्वपूर्ण निर्णयहरू गर्नुहुन्छ, महत्त्वपूर्ण कामहरू गर्नुहुन्छ, तपाईले गरेको हरेक काममा तपाईलाई सफलता मिल्नेछ। सहकर्मी साथीहरूको पनि साथ र सहयोग प्राप्त हुनेछ नै, तपाईको उच्च मूल्याङ्कन पनि हुनेछ। तथापि मध्याह्न पछाडि सायद तपाईको लापरवाहीकै कारणले पनि तपाईले गरेका गल्तीहरू हुन सक्दछन्, केही गल्तीहरू गर्न सक्नुहुनेछ। तपाईले गरेका काममा त्रुटिहरूको कारणले तपाईलाई मूल्याङ्कन गर्ने व्यक्तिहरूले अवमूल्याङ्कन गर्न सक्दछन्। जुन पुरस्कारको, जुन पदोन्नतिको तपाईँ दावेदार हुनुहुन्थ्यो, तपाईलाई त्यस्ता पुरस्कारबाट वञ्चित गराइन सक्ने सम्भावना पनि रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिले पनि मध्याह्न अगाडि नै आफ्ना पहलहरू गर्नुहोला। राजनीतिमा रहनुभएका व्यक्तिले पनि मध्याह्न अगाडि नै आफ्ना राजनीतिक गतिविधिहरू गर्नुहोला। सेयर बजारसँग सम्बन्धित व्यक्तिहरूले पनि आज चाहिँ मध्याह्न अगाडि त अब सेयर बजार नखुल्ने हुनाले अलिकति आफ्ना गतिविधिहरू गर्दाखेरि चाहिँ सोच विचार गरेर गर्नुहोला। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँका लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह रहेकोले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर, देवी दुर्गाको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू सुचारू गर्दा अवश्य पनि लाभ मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि छैठौँ स्थान रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानबाट प्रारम्भ भएर सप्तम स्थान श्रीमान श्रीमतीको स्थानमा गोचर गर्ने हुनाले तपाईँलाई पनि मध्यम खालको मिश्रित खालको समय रहनेछ। चन्द्रमाको गोचर तपाईँको राशिदेखि छैठौँ स्थान रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा रहने हुनाले मध्याह्न अगाडिको समयमा तपाईँलाई केही अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ। पहिलो त तपाईँको स्वास्थ्यमा हानि हुन सक्दछ, तपाईँलाई चोटपटक दुर्घटनाको सम्भावना पनि रहनेछ, अनावश्यक मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ, अनावश्यक रूपमा धन खर्च पनि भइ नै रहनेछ, मनमा एक किसिमको डर, त्रास र बेचैनी पनि भइ नै रहनेछ, जसका कारणले तपाईँले गर्ने निर्णयहरू गलत साबित हुन सक्दछन्। तसर्थ आफ्नो बौद्धिकतालाई सही सदुपयोग गरेर धैर्यताका साथ आफ्ना दैनिक गतिविधिहरू अगाडि बढाउनु तपाईँको लागि राम्रो रहनेछ। परिवार इष्टमित्रहरूसँग पनि केही मतभेदहरू अवश्य पनि हुनेछन्, सन्तान पक्षसँग पनि केही मतभेदहरू भइ नै रहनेछन्। तथापि महत्त्वपूर्ण कामहरूमा मावली पक्षको साथ र सहयोग लिएर काम गर्नुभयो भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। तथापि यो मध्याह्न पछाडिको समय भने तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। पहिलो त चन्द्रमाको गोचर तपाईँको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमतीको स्थानमा गोचर गर्ने र तपाईँको शिरमा दृष्टि दिने हुनाले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ, इज्जतमान प्रतिष्ठामा पनि वृद्धि गर्नेछ, आफन्त इष्टमित्र साथीभाइहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ, विशेष गरी श्रीमान श्रीमतीको आत्मीयतामा वृद्धि हुनेछ। केही मतभेदहरू थियो भने यो मध्याह्न पछाडिको समय पारेर सुल्झाउने प्रयास गर्नुभयो भने अवश्य पनि तपाईँलाई सफलता मिल्नेछ। अकस्मात रूपमा धन प्राप्तिका संयोगहरू बनि नै रहनेछन्। अकस्मात रूपमा प्रेम प्रस्तावहरू पनि आउन सक्दछन्। लामा तथा छोटा दूरीका यात्राहरू पनि हुन सक्ने सम्भावना त्यति नै बढेको छ। विद्यार्थीवर्गका लागि पनि यो मध्याह्न पछाडि तपाईँले जति पनि शैक्षिक गतिविधिहरू गर्नुहुन्छ अत्यन्तै ठुलो सफलता मिल्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूका लागि पनि दिनको प्रारम्भमा केही झमेलाहरू, व्यापारिक परेशानीहरूको सामना गर्नु परे पनि मध्याह्न पछाडिको समय तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। महत्त्वपूर्ण व्यापारिक सम्झौताहरू गर्दा, व्यापारिक लगानीहरू गर्दा, व्यापारिक निर्णयहरू गर्दा, मिटिङहरूमा सहभागिता जनाउँदा मध्याह्न पछाडिको समय पारेर गर्नुभयो भने तपाईँलाई अवश्य पनि ठुलो सफलता मिल्नेछ। त्यसैगरी आजको दिनबाट व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि तपाईँले मध्याह्न पछाडिको समय पारेर व्यापार व्यवसायहरूको थालनी गर्नुभयो भने दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि आज मिश्रित फलदायक समय नै रहने हुनाले मध्याह्न अगाडिको समयमा केही तपाईँलाई परेशानीहरू अवश्य पनि आउनेछन्। अप्ठ्यारा परिस्थितिहरूको झमेलाहरूको सामना गर्नु परे तापनि मध्याह्न पछाडिका काममा तपाईँलाई अत्यन्तै ठुलो सफलता मिल्नेछ। सहकर्मी साथीहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। जटिलभन्दा जटिल कामलाई पनि आफ्नो बौद्धिकता प्रयोग गरेर सहज ढङ्गबाट सुल्झाउन सक्नुहुनेछ। तपाईंभन्दा उच्च पदस्थ कर्मचारीले तपाईले गरेको हरेक कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईलाई पुरस्कार अथवा पदोन्नतिको प्राप्तिको सम्भावना पनि रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिले पनि मध्याह्न पछाडिको समय पारेर पहल गर्नुभयो भने अवश्य पनि सफलता मिल्नेछ। राजनीतिमा रहनुभएका व्यक्तिले पनि महत्त्वपूर्ण राजनीतिक भेटघाटहरू, राजनीतिक निर्णयहरू मध्याह्न पछाडिको समय पारेर गर्नुभयो भने तपाईलाई ठुलो सफलता मिल्नेछ। सेयर बजारसँग सम्बन्धित व्यक्तिहरूले पनि मध्याह्न पछाडि नै सेयर बजारको कारोबार हुने हुनाले तपाईलाई पनि आज अत्यन्तै राम्रो समय रहनेछ, लाभ प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह बुध ग्रह भएकोले भगवान गणेशको, बुध देवताको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा अवश्य पनि सफलता मिल्नेछ।
कर्कट राशि,
कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईको राशिदेखि पञ्चम स्थान, सन्तान स्थान, ज्ञान स्थानबाट प्रारम्भ भएर छैठौँ स्थान रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गएर टुङ्गिने हुनाले तपाईलाई मिश्रित फलदायक समय रहनेछ। आजको चन्द्रमा मध्याह्न अगाडि तपाईको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा रहने हुनाले तपाईको बौद्धिकतामा वृद्धि हुनेछ। समाजले तपाईको बौद्धिकताको खोजी गर्नेछ। समाजमा इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। पारिवारिक मेलमिलापमा पनि वृद्धि हुनेछ। आफन्त इष्टमित्रहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। भाग्यको बलमा पनि तपाईलाई आज वृद्धि हुनेछ। महत्त्वपूर्ण शैक्षिक तथा धार्मिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ भने अकस्मात रूपमा धन प्राप्तिका संयोगहरू पनि बनि नै रहनेछन्। अकस्मात रूपमा प्रेम प्रस्तावहरू पनि आउन सक्दछन् र प्रेमी प्रेमिकाको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईलाई ठुलो सफलता मिलि नै रहनेछ। तथापि मध्याह्न पछाडिको समयमा भने चन्द्रमाको गोचर तपाईको राशिदेखि अष्टम स्थानमा, छैठौँ स्थानमा रहने हुनाले तपाईलाई चोटपटक दुर्घटनाको भय रहि नै रहनेछ। स्वास्थ्यमा केही गडबडीहरू आउन सक्दछन्। त्यसैगरी अनावश्यक खर्चले पनि तपाईलाई सताउनेछ। तपाईको मनमा एक किसिमको डर, भय, त्रास बनि नै रहनेछ, जसका कारणले तपाईले गरेका निर्णयहरू गलत साबित हुन सक्दछन्। विद्यार्थीवर्गका लागि पनि मध्याह्न अगाडिका हरेक कामहरूमा तपाईलाई सफलता मिल्नेछ। महत्त्वपूर्ण शैक्षिक गतिविधिहरू मध्याह्न अगाडि गरिसक्नु तपाईको लागि राम्रो रहनेछ। मध्याह्न पछाडिका परीक्षाहरूमा तपाईले सोचे अनुरूपको सफलता अवश्य पनि प्राप्त हुने छैन भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि तपाईका जति पनि व्यापारिक गतिविधिहरू छन्, व्यापारिक निर्णय सम्झौताहरू छन्, कुनै मिटिङहरूमा जानुपर्नेछ, त्यस्ता सबै कामहरू मध्याह्न अगाडि गरिसक्नुभयो भने तपाईको बौद्धिकताको कारणले तपाईलाई ठुलो सफलता मिल्नेछ। महत्त्वपूर्ण निर्णयहरू गर्दा, महत्त्वपूर्ण सम्झौताहरू गर्दा आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ भने व्यापार विस्तारका लागि गरिने लगानीहरू पनि अत्यन्तै सही ठाउँमा पर्नेछन् र तपाईलाई यस्ता लगानीहरूबाट दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछन्। आजको दिनबाट व्यापार व्यवसाय क्षेत्रमा संलग्न प्रवेश गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि यो मध्याह्न अगाडिको समय पारेर सुचारू गर्नुभयो भने यसरी सुचारू गरेका व्यापार व्यवसायबाट तपाईलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ भने मध्याह्न पछाडि सुचारू गरिएका व्यापार व्यवसायमा तपाईलाई दीर्घकालसम्म परेशानी, नोक्सानी को झमेलाहरू बेहोरिरहनुपर्ने हुन सक्दछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि आज मिश्रित फलदायक नै समय रहनेछ। दिनको प्रारम्भमा मध्याह्न अगाडि गरिएका हरेक काममा तपाईलाई सफलता मिल्नेछ। सहकर्मी साथीहरूको साथ र सहयोग पनि प्राप्त हुनेछ। तपाईले गरेको निर्णयहरू पनि सही साबित हुनेछन्। अत्यन्तै जटिलभन्दा जटिल कामलाई पनि आफ्नो बौद्धिकताको कारणले सहज ढङ्गबाट कार्य सम्पादन गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्नु छ भने मध्याह्न अगाडि गरिसक्नुहोला। मध्याह्न पछाडि भयो भने तपाईलाई दीर्घकालसम्म मुद्दा मामला झैझमेलामा फसाउन सक्ने सम्भावना पनि रहनेछ। मध्याह्न पछाडिको समयमा सहकर्मी साथीहरूको पनि साथ र सहयोग प्राप्त नहुन सक्दछ भने केही अपजसहरू, अपमानहरू पनि तपाईले बेहोर्नुपर्ने हुन सक्दछ। आजको दिनबाट नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि मध्याह्न अगाडिको समय पारेर थालनी गर्नुभयो भने तपाईले अवश्य पनि सफलता पाउनुहुनेछ। त्यसैगरी राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आफ्ना राजनीतिक भेटघाट निर्णयहरू मध्याह्न अगाडि गरिसक्नुभयो भने तपाईलाई अवश्य पनि लाभ मिल्नेछ। सेयर बजारको क्षेत्रमा रहनुभएका व्यक्तिको लागि आज अलिक प्रतिकूल समय रहनेछ। मध्याह्न पछाडि नै सेयर बजारको समय रहने हुनाले एकदमै सुरुवातको समयमा गर्नुभयो भने त ठिकै छ, अन्यथा तपाईलाई आज हानि नोक्सानी नै बेहोर्नुपर्ने हुन सक्दछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईको राशिका मालिक ग्रह चन्द्रमा भएकोले चन्द्रदेवलाई, महादेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा अवश्य पनि तपाईलाई सफलता मिल्नेछ।
सिंह राशि,
सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। आजको दिनको प्रारम्भमा चन्द्रमाको गोचर तपाईको राशिदेखि चतुर्थ स्थानमा सुख आमाको स्थानमा रहने हुनाले र मध्याह्न पछाडि चन्द्रमाको गोचर तपाईको राशिदेखि पञ्चम स्थानमा, ज्ञान स्थानमा, सन्तान स्थानमा रहने हुनाले तपाईलाई अत्यन्तै ठुला सफलताहरू आज प्राप्त हुनेछन्। आमाको स्थानमा चन्द्रमाको गोचर रहँदा मध्याह्न अगाडि आमाको साथ सहयोगमा वृद्धि हुनेछ, आमाको आत्मीयतामा पनि वृद्धि हुनेछ, आमाको स्वास्थ्यमा पनि सुधार हुँदै जानेछ। आमाको साथ र सल्लाहमा गरिएका हरेक काममा तपाईलाई सफलता मिल्नेछ भने पारिवारिक जमघटहरू पनि भइ नै रहनेछन्, मिष्ठान्न भोजनहरूको सम्भावना पनि रहनेछ। तथापि तपाईको मन अलिक भौतिक सुख भोग विलासमा ढल्किने हुनाले अनावश्यक खर्चले पनि तपाईलाई सताउन सक्दछ। घरभित्र केही चोरी हुन सक्ने सम्भावना पनि रहनेछ, अलि सुरक्षित चाहिँ तपाईँ रहनुपर्नेछ। त्यसैगरी चतुर्थ स्थानको चन्द्रमाले तपाईलाई जग्गा जमिन वाहन सुखहरू पनि दिइ नै रहनेछ। मध्याह्न पछाडि चन्द्रमाको गोचर पञ्चम स्थानमा, ज्ञान स्थानमा, सन्तान स्थानमा रहने हुनाले तपाईलाई अत्यन्तै बौद्धिक बनाउनेछ। तपाईको बौद्धिकताको खोजी हुनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा वृद्धि हुनेछ। श्रीमान श्रीमतीको सामिप्यतामा पनि वृद्धि हुनेछ। अकस्मात रूपमा प्रेम प्रस्तावहरू पनि आउन सक्दछन्। सन्तान पक्षको उन्नति प्रगतिले तपाईको मन हर्षित रहनेछ। अकस्मात रूपमा धन प्राप्तिका संयोगहरू पनि बनि नै रहनेछन्। महत्त्वपूर्ण धार्मिक तथा शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि आज तपाईलाई मिलि नै रहनेछ भने लामा तथा छोटा दूरीका यात्राहरू पनि भइ नै रहनेछन्। अत्यन्तै लाभदायक समय छ। यस्तो लाभदायक समयको सही सदुपयोग गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईलाई ठुला ठुला सफलताहरू प्राप्त भइ नै रहनेछन्। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ सहभागी हुने हरेक परीक्षाहरूमा तपाईलाई ठुलो सफलता मिल्नेछ। आज बनाएका शैक्षिक योजनाबाट भविष्यमा तपाईलाई उच्च शिक्षाको डिग्री पनि प्राप्त हुनेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। महत्त्वपूर्ण व्यापारिक लगानीहरू गर्न सक्नुहुनेछ। व्यापारिक सम्झौताहरू, व्यापारिक निर्णयहरू गर्दा आफूलाई लाभ हुने गरी व्यापारिक सम्झौता गर्न सक्नुहुनेछ भने व्यापारिक प्रतिस्पर्धीहरूले लिने निर्णय पनि तपाईँ अनुकूल भइदिनाले तपाईलाई अत्यन्तै ठुलो लाभ मिलि नै रहनेछ। सहकर्मी र व्यापारिक साझेदारहरूको साथ र सहयोगमा पनि आज वृद्धि हुनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गरेका हरेक काममा तपाईलाई सफलता मिल्नेछ। सहकर्मी साथीहरूको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ भने कर्मथलोमा तपाईले जटिलभन्दा जटिल कामलाई पनि सहज ढङ्गबाट कार्य सम्पादन गर्ने हुनाले तपाईभन्दा उच्च पदस्थ कर्मचारीले तपाईले को कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईलाई पुरस्कार अथवा पदोन्नतिको प्राप्तिको सम्भावना पनि रहनेछ। त्यसैगरी आजको दिनबाट नोकरीको खोजीमा रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। सानो प्रयत्नबाट पनि ठुलो सफलता प्राप्त गर्नुहुनेछ। तपाईको ज्ञान, सिप, अनुभव, क्षमताको उच्च मूल्याङ्कन हुनेछ र तपाईले सोचे भन्दा पनि राम्रो ठाउँमा तपाईले नोकरी प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले लिएका राजनीतिक निर्णयहरू देश र जनताको पक्षमा रहनेछन् र तपाईलाई राजनीतिक उचाइमा वृद्धि भइ नै रहनेछ। आफ्नो राजनीतिक वर्चस्व पनि कायम रहि नै रहनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले लिएका सेयर खरिद बिक्रीका निर्णयहरूबाट तपाईलाई मनज्ञ धन लाभ भइ नै रहनेछ। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि तामा रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह सूर्य ग्रह भएकोले तपाईले उदाउँदो सूर्यदेवलाई जल अर्पण गरेर आफ्ना दैनिक कामहरू सुचारू गर्नुभयो भने भाग्यको बलमा अझ वृद्धि हुनेछ।
कन्या राशि,
कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईका लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। दिनको प्रारम्भमा चन्द्रमाको गोचर तपाईको राशिदेखि तृतीय स्थानमा मेहनत स्थानबाट प्रारम्भ भएर मध्याह्न पछाडि चतुर्थ स्थानमा चन्द्रमाको गोचर रहनेछ, जसका कारणले तपाईलाई मिश्रित फल प्राप्त हुनेछ। तृतीय स्थानमा गोचर गर्ने चन्द्रमाले तपाईलाई सानो सफलताको लागि पनि ठुलो मेहनत गर्नुपर्ने समय रहनेछ। अत्यन्तै धेरै भाग दौड, शारीरिक परिश्रम, मानसिक पनि परिश्रम रहन सक्दछ। मनमा बेचैनी छाउनेछ। मनमा बेचैनीको कारणले तपाईले केही गलत निर्णयहरू गर्न सक्ने सम्भावना पनि रहनेछ। अनावश्यक धन खर्च पनि हुन सक्ने सम्भावना रहनेछ। छोटा तथा लामा दूरीका यात्राहरू पनि हुन सक्दछन्। सुरुका समयमा केही परेशानीहरू पनि अवश्य पनि बेहोर्नुपर्नेछ। तथापि महत्त्वपूर्ण कामहरू गर्दा भाइ तथा बहिनीहरूको साथ र सहयोग लिएर काम गर्नुभयो भने तपाईलाई अवश्य पनि सफलता मिल्नेछ।
इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा पनि यो बिहानको समयमा केही कमी रहन सक्दछ। परिवारमा पनि केही कलहहरू अवश्य पनि हुन सक्दछन्। तथापि मध्याह्न पछाडिको समयमा पनि बिस्तारै आफन्त इष्टमित्रहरूको साथ र सहयोग प्राप्त हुँदै जानेछ। पारिवारिक जमघटहरू पनि हुनेछन्। मिष्टान्न भोजनको पनि सम्भावना रहनेछ भने घर परिवारमा केही चोरी हुन सक्ने सम्भावना पनि रहनेछ। यो कुरामा पनि तपाईँ अलिकति सुरक्षित रहनुपर्नेछ। आमाको साथ र सल्लाहमा गरिएका हरेक काममा तपाईलाई सफलता प्राप्त भइ नै रहनेछ। जनतासँग सम्बन्धित भएर गरिएका कामहरूमा पनि तपाईलाई इज्जतमान प्रतिष्ठामा वृद्धि भइ नै रहनेछ। विद्यार्थीवर्गका लागि पनि मध्याह्न अगाडि गरिएका कामहरूमा केही असफलता हात लाग्नेछ। मध्याह्न अगाडिका परीक्षाहरूमा तपाईलाई सोचे अनुरूपको सफलता नहुन सक्ला। तथापि मध्याह्न पछाडिका परीक्षाहरू छन् भने तपाईले सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ। यदि आज मध्याह्न पछाडि शैक्षिक योजनाहरू बनाउनु भयो भने भविष्यमा त्यस्ता शैक्षिक योजनाहरू अवश्य पनि पूर्ण हुनेछन्। तपाईलाई दीर्घकालमा शैक्षिक डिग्री पनि प्राप्त हुनेछ। व्यापार व्यवसायसँग सम्बन्धित भएर काम गर्ने व्यापारी वर्गका लागि पनि बिहानको समयमा केही परेशानीहरू अवश्य आउनेछन्। सहकर्मी साथीहरूको साथ व्यापारिक साझेदारहरूको साथमा केही कमी भए पनि मध्याह्न पछाडि पनि हरेक क्षेत्रबाट परिस्थिति तपाईँको अनुकूल भइदिनाले तपाईँको मन हर्षित रहनेछ। व्यापारिक सफलता प्राप्त गर्नुहुनेछ। व्यापारिक निर्णयहरू सम्झौताहरू गर्दा आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण व्यापारिक लगानीहरू चाहिँ तपाईँले मध्याह्न पछाडि पारेर गर्नुभयो भने दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। आजको दिनबाट व्यापार व्यवसायमा प्रवेश गर्न चाहनुभएका नवप्रवेशी वर्गका लागि पनि, नव उद्यमी वर्गका लागि पनि मध्याह्न पछाडिको समय पारेर व्यापारको थालनी गर्नुभयो भने यस्ता व्यापार व्यवसायबाट दीर्घकालमा तपाईँले अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। नोकरीको क्षेत्रमा रहनुभएका व्यक्तिका लागि पनि मध्याह्न अगाडि केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोगमा कमी आउनेछ। तपाईँले गरेका कामहरूमा केही त्रुटिहरू हुन सक्दछन्। तपाईँलाई अवमूल्याङ्कन गरिने सम्भावना पनि रहनेछ। तथापि मध्याह्न पछाडिको समयमा पनि तपाईँलाई अत्यन्तै ठुला सफलताहरू मिल्नेछन्। सहकर्मी साथीहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। तपाईँले गरेका कामहरू पनि सही हुनेछन्। तपाईँले गरेका निर्णयहरू सही साबित हुनेछन्। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेका कामको उच्च मूल्याङ्कन गर्नेछन्। पुरस्कार अथवा पदोन्नति प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिले पनि मध्याह्न पछाडि पहल गर्नुभयो भने अवश्य पनि सफलता मिल्नेछ। राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिले पनि मध्याह्न पछाडिका पहलहरूबाट तपाईँले आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि त अत्यन्तै राम्रो समय नै रहने भयो। सेयर बजार नै मध्याह्न पछाडि नै सुरु हुने हुनाले तपाईँलाई ठुला ठुला सफलताहरू अवश्य पनि प्राप्त हुनेछन्। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँका लागि सदा सर्वदाका लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुद्धदेवलाई, भगवान गणेशलाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा अवश्य पनि सफलता मिल्नेछ।
तुला राशि,
तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि आज मिश्रित फलदायक समय नै रहनेछ। दिनको प्रारम्भमा चन्द्रमाको गोचर तपाईँको राशिदेखि द्वितीय स्थानमा धन स्थानमा बोली वचन वाणी इष्टमित्रको स्थानबाट प्रारम्भ भएर तृतीय स्थानमा मेहनत स्थानमा प्रवेश गर्ने हुनाले तपाईँलाई मिश्रित फल प्राप्त हुनेछ। दिनको प्रारम्भमा अनेकौं धन प्राप्तिका संयोगहरू बनि नै रहनेछन्। अकस्मात रूपमा धन प्राप्ति हुनेछन्, धन सञ्चय हुनेछ, सञ्चित धनको सही सदुपयोग हुनेछ। आफन्त इष्टमित्र कुटुम्बहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। मिष्ठान्न भोजनको पनि सम्भावना रहनेछ। परिवारमा आत्मीयता बढेर जानेछ। श्रीमान श्रीमती बीचको आत्मीयताले अत्यन्तै ठुला सफलताहरू प्राप्त हुनेछन्। सन्तान पक्षको पनि साथ र सहयोग प्राप्त भइ नै रहनेछ। तथापि मध्याह्न पछाडि भने तपाईँलाई केही अप्ठ्यारो परिस्थितिहरू अवश्य पनि आउनेछ। आफ्नो बोलीको प्रभावमा पनि कमी हुनेछ। सानो सफलताको लागि पनि ठुला ठुला मेहनतहरू गर्नुपर्ने, मानसिक तथा शारीरिक परिश्रम गर्नुपर्ने समय रहनेछ। लामा तथा छोटा दूरीका यात्राहरूमा पनि केही परेशानीहरू अवश्य पनि बेहोर्नु पर्नेछ भने तपाईँलाई केही अप्ठ्यारो झमेलाको अवस्था पनि आउन सक्दछ। अनावश्यक खर्चले पनि तपाईँलाई मन अस्थिर गराउनेछ र अस्थिर मनका कारणले गरेका निर्णयहरू गलत साबित हुन सक्नेछन्। विद्यार्थीवर्गका लागि पनि बिहानको समयमा, मध्याह्न अगाडिको समयमा गरिने कामहरूमा सफलता मिल्नेछ। परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने मध्याह्न अगाडिका परीक्षाहरूमा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ भने मध्याह्न पछाडिका परीक्षाहरूमा चाहिँ सोचे अनुरूपको परीक्षाफल नआउन सक्दछ। तपाईँलाई सफलतामा केही कमी हुन सक्दछ। व्यापार व्यवसायसँग सम्बन्धित भएर व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि पनि आफ्ना जति पनि व्यापारिक गतिविधिहरू छन्, सम्झौता निर्णयहरू छन्, मध्याह्न अगाडि नै गरिसक्नु तपाईको लागि अत्यन्तै राम्रो रहनेछ। मध्याह्न पछाडिका कामहरूमा तपाईलाई केही झमेलाहरू आउन सक्दछन्। सानो काममा पनि ठूलो मेहनत गर्नुपर्ने, अनावश्यक झमेलाहरू बेहोर्नुपर्ने, यस्ता अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने हुन सक्दछ। गरेका लगानीहरू पनि गलत ठाउँमा पर्न सक्ने सम्भावना रहने हुनाले महत्त्वपूर्ण लगानीहरू पनि बिहानकै समयमा लगानी गरिसक्नु, निर्णय गरिसक्नु तपाईको लागि राम्रो रहनेछ। आजको दिनबाट व्यापार व्यवसायमा प्रवेश गर्न चाहनुभएका नव उद्यमी वर्गका लागि पनि आफ्ना व्यापारिक गतिविधिहरू, व्यापारको थालनी मध्याह्न अगाडि नै गरिसक्नुभयो भने तपाईलाई अवश्य पनि दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ भने कर्मचारी वर्गका लागि पनि आज मिश्रित फलदायक समय रहने हुनाले आफ्ना महत्त्वपूर्ण कामहरू, आफ्ना सहकर्मी साथीहरूको साथ र सहयोग प्राप्त गर्नुपर्ने काममा चाहिँ तपाईले बिहानकै समयमा कामहरूको थालनी गर्नुभयो भने तपाईलाई सफलता मिल्नेछ। तपाईले लिएका निर्णयहरू सही साबित हुनेछन्। तपाईभन्दा उच्च पदस्थ कर्मचारीले तपाईको मूल्याङ्कन, उच्च मूल्याङ्कन गर्नेछन्। तपाईलाई पुरस्कार तथा पदोन्नतिको सम्भावना पनि रहिरहनेछ। तथापि तपाईले मध्याह्न पछाडि निर्णयहरू गर्नुभयो भने त्यस्ता निर्णयहरूबाट तपाईलाई दीर्घकालमा हानि बेहोर्नुपर्ने, मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिका लागि पनि आफ्ना गतिविधिहरू मध्याह्न अगाडि नै गरिसक्नु तपाईको लागि राम्रो रहनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि जति पनि राजनीतिक भेटघाटहरू छन्, राजनीतिक निर्णयहरू छन्, सम्झौताहरू छन्, त्यस्ता निर्णय, सम्झौता र भेटघाटहरू मध्याह्न अगाडि नै गर्नुभयो भने तपाईलाई हरेक क्षेत्रको सफलता मिल्नेछ। तपाईले लिएका निर्णयहरू देश र जनताको पक्षमा रहनेछन्। आफ्नो राजनीतिक वर्चस्व पनि बढिरहनेछ। तथापि मध्याह्न पछाडि गर्नुभयो भने तपाईलाई केही राजनीतिक हानि अवश्य पनि हुनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि पनि आज अलि प्रतिकूल समय रहनेछ। सेयर बजार मध्याह्न पछाडि नै सुरु हुने हुनाले र मध्याह्न पछाडि तपाईका लागि अलिक प्रतिकूल समय रहने हुनाले अलि सोच विचार गरेर आफ्ना सेयर खरिद बिक्रीका निर्णयहरू गर्नुहोला, अन्यथा घाटा बेहोर्नु पर्ने हुन सक्दछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह शुक्र ग्रह रहेको हुनाले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर, देवी दुर्गाको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईलाई अवश्य पनि सफलता मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै लाभदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईको राशिदेखि प्रारम्भ भएर, तपाईको शिरदेखि प्रारम्भ भएर तपाईको राशिदेखि द्वितीय स्थानमा, धन स्थानमा, इष्टमित्र आफन्त कुटुम्बको स्थानमा रहने हुनाले तपाईलाई अत्यन्तै ठुला सफलताहरू आजको दिनभरि नै प्राप्त भइ नै रहनेछन्। तपाईको शिरमा गोचर गर्ने चन्द्रमाले तपाईको बौद्धिकतामा वृद्धि गर्नेछ। समाजले तपाईको बौद्धिकताको खोजी गर्नेछ। समाजमा तपाईको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि गर्नेछ। तपाईको बौद्धिकताले लिएका हरेक निर्णयहरू सही साबित हुनेछन् र तपाईलाई हरेक काममा ठुला ठुला सफलताहरू प्राप्त भइ नै रहनेछन्। समाजको कामको लागि महत्त्वपूर्ण यात्राहरूमा निस्कनुपर्ने सम्भावना पनि रहनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। श्रीमान श्रीमतीको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। आत्मीयतामा वृद्धि हुनेछ। यदि पहिलेदेखि नै केही मतभेदहरू थियो, केही अप्ठ्यारा परिस्थितिहरू थियो भने परिवारमा सँगै बसेर सुल्झाउने प्रयास गर्नुभयो भने आज तपाईलाई अवश्य पनि सफलता मिल्नेछ। सन्तान पक्षको उन्नति प्रगतिले पनि तपाईको मनमा हर्ष बढ्नेछ। तपाईको बोली वचनको प्रभावमा पनि वृद्धि हुनेछ। आफ्नो बोली वचनको प्रभावले हरेक असम्भव जस्तै बनिएका कामहरूलाई पनि सम्भव तुल्याउनु हुनेछ। धन प्राप्तिका संयोगहरू पनि बनि नै रहनेछन्। पैतृक धन सम्पत्तिहरू पनि प्राप्त हुनेछ भने प्राप्त धन सम्पत्तिहरूलाई सही सदुपयोग गर्ने क्षमता पनि तपाईसँग रहनेछ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाई महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने पनि सोचे अनुरूपको सफलता प्राप्त हुनेछ। आज बनाएका शैक्षिक योजनाबाट तपाईलाई दीर्घकालमा अवश्य पनि उच्च शिक्षाको डिग्री प्राप्त हुनेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले लिएका व्यावसायिक निर्णयहरू, व्यावसायिक सम्झौताहरू तपाई अनुकूल हुनेछन् र तपाईलाई अत्यन्तै ठूला लाभहरू प्राप्त हुनेछन्। आजको दिनमा तपाईले व्यापार विस्तारका लागि गर्ने लगानीहरू पनि अत्यन्तै सही ठाउँमा रहनेछन् र त्यस्ता लगानीहरूबाट तपाईलाई दीर्घकालसम्म धन प्राप्तिका संयोगहरू बनि नै रहनेछन्। व्यापारिक सहकर्मी साथीहरूको, व्यापारिक साझेदारहरूको साथ र सहयोग त प्राप्त हुनेछ नै, तपाईका व्यापारिक प्रतिस्पर्धीहरूले लिने व्यावसायिक निर्णय पनि तपाईको व्यापार अनुकूल भइदिनाले तपाईलाई नै लाभ प्राप्त भइ नै रहनेछ। व्यापारिक वर्चस्व पनि तपाईले कायम राखी नै रहनुहुनेछ।
कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईलाई तपाईको कर्मथलोमा सहकर्मी साथीहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ भने जटिलभन्दा जटिल कामहरूलाई पनि तपाईको बौद्धिकताको प्रयोग गरेर तपाईले सहज ढङ्गबाट सुल्झाउन सक्नुहुनेछ। तपाईको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन हुनेछ। तपाईलाई पुरस्कार अथवा पदोन्नतिको प्राप्तिको सम्भावना पनि रहनेछ। आजको दिनबाट नोकरीको खोजीमा रहनुभएका व्यक्तिहरूका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईको बौद्धिकताको, तपाईको ज्ञानको, अनुभवको, सिपको उच्च मूल्याङ्कन हुनेछ र तपाईले सोचे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ। सरकारी सेवामा रहनुभएका, राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिहरूका लागि पनि आज राजनीतिक संयन्त्रको परिचालनबाट उच्च लाभ प्राप्त गर्नुहुनेछ, धन लाभ प्राप्त गर्नुहुनेछ। तपाईले लिएका राजनीतिक निर्णयहरू देश र जनताको पक्षमा हुनेछन् र तपाईको राजनीतिक कद बढ्नेछ, राजनीतिक वर्चस्व पनि तपाईसँगै रहनेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले लिएका शेयर खरिद बिक्रीका निर्णयहरू पनि अत्यन्तै सही साबित हुनेछन् र तपाईलाई धन प्राप्ति भइ नै रहनेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह मंगल ग्रह भएकोले मंगलदेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा अझ सफलता बढ्नेछ।
धनु राशि,
धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि आज मिश्रित फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईको राशिदेखि 12औं स्थान हानि स्थानबाट प्रारम्भ भएर तपाईको राशिमा गोचर गर्दैछन्, जसका कारणले तपाईलाई मिश्रित फल प्राप्त हुनेछ। मध्याह्न अगाडि चन्द्रमाको गोचर तपाईको राशिदेखि 12औं स्थानमा हानि स्थानमा रहने हुनाले तपाईको व्यक्तित्वमा केही क्षति हुन सक्दछ, अपमानित हुनुपर्ने सम्भावना रहनेछ। बौद्धिकता हुँदाहुँदै गलत निर्णयहरू हुन सक्ने सम्भावना पनि रहनेछ। अनावश्यक खर्चले पनि तपाईको मन सताइरहनेछ। स्वास्थ्यमा पनि केही गडबडी हुन सक्दछ। चोटपटक दुर्घटनाको पनि संयोगहरू बनि नै रहनेछन् भने अनावश्यक झै झमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। मध्याह्न पछाडि चन्द्रमाको गोचर तपाईँको राशिमा प्रवेश गर्ने हुनाले मध्याह्न पछाडि भने तपाईँको लागि हरेक क्षेत्रमा सफलता नै सफलता प्राप्त हुनेछ। पहिलो त तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ, समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ, इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। श्रीमान श्रीमतीको आत्मीयतामा पनि वृद्धि हुनेछ। पहिलेदेखि कुनै मतभेदहरू थिए भने त्यस्ता मतभेदहरूलाई सँगै बसेर सुल्झाउन सक्नु पनि हुनेछ। सन्तान पक्षको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। सन्तानको उन्नति प्रगतिमा पनि तपाईँको मन हर्षित रहनेछ भने तपाईँको कर्मथलोमा तपाईँको प्रमोसन हुन सक्ने सम्भावना पनि रहनेछ। समाजको लागि महत्त्वपूर्ण काम गरिदिनु पर्ने रहनेछ। समाजको लागि गरिएको सानोभन्दा सानो कामले पनि तपाईँलाई ठुलोभन्दा ठुलो इज्जतमान प्रतिष्ठा बढी नै रहनेछ भने तपाईँको लागि आज लामा तथा छोटा दूरीका यात्राहरूमा निस्कनु पर्ने सौभाग्य पनि मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँलाई आज शैक्षिक सफलता प्राप्त भइ नै रहनेछ भने महत्त्वपूर्ण परीक्षाहरूमा पनि सोचेको भन्दा बढी सफलता प्राप्त हुनेछ। आज बनाएका शैक्षिक योजनाहरूबाट तपाईँलाई दीर्घकालका लागि शैक्षिक उपलब्धि पनि हासिल हुनेछन्, शैक्षिक डिग्री पनि प्राप्त हुनेछन्। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। मध्याह्न पछाडिको विशेष गरी मध्याह्न अगाडि चाहिँ तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि राम्रो रहनेछ भने मध्याह्न पछाडिको समयको लागि हरेक क्षेत्रका व्यापारिक वर्गका लागि राम्रो रहनेछ। तपाईँले लिएका व्यापारिक निर्णयहरू सही साबित हुनेछन्। तपाईँले व्यापार विस्तारका लागि लगानी गर्न सक्नुहुनेछ र यस्ता लगानीहरूबाट दीर्घकालसम्म तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ भने व्यापारिक प्रतिस्पर्धीहरूले लिने निर्णय मध्याह्न अगाडि केही अप्ठ्यारो परिस्थिति भए पनि मध्याह्न पछाडि तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। तपाईँ अनुकूल प्रतिस्पर्धीहरूले व्यापारिक निर्णय गर्ने हुनाले तपाईँलाई नै लाभ प्राप्त हुनेछ। आजको दिनबाट व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि मध्याह्न पछाडि तपाईँले आज व्यापार व्यवसाय थालनी गर्नुभयो भने तपाईँलाई सफलता मिल्नेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि मध्याह्न अगाडि केही अप्ठ्यारो परिस्थिति आउन सक्दछन्। तपाईँले लिएका निर्णयहरू गलत साबित हुन सक्दछन्। मुद्दा मामला झैझमेलामा फसाउन सक्ने गरी तपाईँले हस्ताक्षर गर्नुपर्ने हुन सक्दछ। तसर्थ कुनै महत्त्वपूर्ण हस्ताक्षरहरू गर्नु छ भने तपाईँले मध्याह्न पछाडिको समय पारेर गर्नुहोला। आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिका लागि पनि मध्याह्न पछाडिका पहलहरूबाट तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिका लागि पनि मध्याह्न पछाडि तपाईँले राजनीतिक निर्णयहरू गर्नुभयो, राजनीतिक बैठकहरू भेटघाटहरू गर्नुभयो भने तपाईँलाई लाभ मिल्नेछ। मध्याह्न अगाडि गरिएका राजनीतिक डिसिजनहरूबाट तपाईँलाई केही हानि हुन सक्ने सम्भावना रहनेछ भने शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि त शेयर बजार मध्याह्न पछाडि नै सुचारू हुने हुनाले तपाईँले लिएका शेयर खरिद बिक्रीका निर्णयहरू अत्यन्तै लाभदायक रहनेछन्। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले देवगुरु बृहस्पतिको भगवान विष्णुको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ।
मकर राशि,
मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। तपाईँको राशिदेखि 11औं स्थान लाभ स्थान इच्छापूर्तिको स्थानबाट प्रारम्भ भएको चन्द्रमाको गोचर तपाईँको राशिदेखि 12औं स्थान हानि स्थानमा गएर समापन हुने हुनाले आज तपाईँलाई मिश्रित फलदायक समय रहनेछ। पहिलो त मध्याह्न अगाडिको समयमा चन्द्रमाको गोचर तपाईँको राशिदेखि इच्छापूर्तिको स्थानमा रहने हुनाले आज तपाईँलाई हरेक क्षेत्रमा सफलता प्राप्त भइ नै रहनेछ। तपाईँले आँटे ताकेका सम्पूर्ण इच्छाहरूमा तपाईँलाई सफलता प्राप्त हुनेछ। गरेका कामहरूको उच्च मूल्य प्राप्त गर्नुहुनेछ भने इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। परिवारमा आत्मीयता बढेर जानेछ। एकअर्काको साथ र सहयोगले ठुला ठुला सफलताहरू प्राप्त भइ नै रहनेछन्। विशेष गरी आज सन्तान पक्षको साथ र सहयोगमा वृद्धि हुनेछ। आजको योजनाबाट भविष्यमा सुन्दर पुत्री प्राप्त हुने सम्भावना पनि रहनेछ। तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। इष्टमित्र आफन्तहरूले तपाईँको बौद्धिकताको खोजी गर्दै तपाईँसँग आइपुग्नेछन्। आज तपाईँलाई महत्त्वपूर्ण शैक्षिक तथा धार्मिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ भने मध्याह्न पछाडिको समय तपाईँको लागि अलिक प्रतिकूल रहन सक्दछ। अनावश्यक खर्चले तपाईँलाई सताउनेछ। मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ। मनमा अस्थिरता छाउनेछ। स्वास्थ्यमा केही प्रतिकूलता छाउनेछ। चोटपटक दुर्घटनाको सम्भावना रहनेछ। अनावश्यक त्यो मनभित्र डर भइ नै रहनेछ, जसका कारणले तपाईँले लिएका निर्णयहरू गलत साबित हुन सक्दछन्। अत्यन्तै संयमित र सुरक्षित भएर मध्याह्न पछाडिको समयमा तपाईँले आफ्ना दैनिक कामहरू अगाडि बढाउनु पर्नेछ भने विद्यार्थीवर्गका लागि पनि मध्याह्न अगाडि हरेक तरहका सफलता प्राप्त हुनेछन्। महत्त्वपूर्ण परीक्षाहरूमा तपाईँलाई सफलता प्राप्त हुनेछ। तथापि मध्याह्न पछाडि पनि केही प्रतिकूलताहरू अवश्य पनि भोग्नुपर्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि मध्याह्न अगाडिको समयमा नै तपाईँका जति पनि व्यावसायिक गतिविधिहरू छन् समाप्त गरेर बस्नु तपाईँको लागि राम्रो हुनेछ। महत्त्वपूर्ण निर्णयहरू, महत्त्वपूर्ण सम्झौताहरू, महत्त्वपूर्ण भेटघाट छलफलहरू मध्याह्न अगाडि नै गरिसक्नु तपाईँको लागि राम्रो रहनेछ। मध्याह्न पछाडिमा तपाईँलाई केही हानि नोक्सानी हुन सक्दछ। व्यापार विस्तारका लागि गरिने लगानीहरू पनि मध्याह्न पछाडि भयो भने तपाईँलाई दीर्घकालसम्म ऋणको भारी बोकाउन सक्ने सम्भावना रहने हुनाले मध्याह्न अगाडि नै गरिसक्नु तपाईँको लागि राम्रो रहनेछ। आजको दिनबाट व्यापार व्यवसायमा प्रवेश गर्न चाहनुभएका नव उद्यमी वर्गका लागि पनि मध्याह्न अगाडि नै तपाईँको आफ्नो व्यापार व्यवसाय थालनी गर्नु राम्रो रहनेछ र दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि मध्याह्न अगाडिको समय तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। इच्छापूर्तिको समय रहने हुनाले तपाईँले गरेका हरेक कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। सहकर्मी साथीहरूको साथ र सहयोग प्राप्त हुनेछ। तपाईँको कर्मथलोमा तपाईँको बौद्धिकताको खोजी हुनेछ। इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँभन्दा माथिल्ला तहका कर्मचारीले तपाईँको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना रहनेछ। मध्याह्न पछाडि भने तपाईँलाई अलिक झमेलाहरू आइपर्न सक्दछन्। मध्याह्न पछाडि तपाईँले कुनै पनि महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने त्यस्ता हस्ताक्षरबाट तपाईँलाई दीर्घकालमा मुद्दा मामला झैझमेलामा फसाउन पनि सक्नेछन्। सुरक्षित रहनुहोला। आजको दिनमा नोकरीको खोजीमा रहनुभएका वर्गहरूका लागि पनि मध्याह्न अगाडि नै पहल गरिसक्नु तपाईँको लागि राम्रो रहनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि महत्त्वपूर्ण राजनीतिक भेटघाटहरू, राजनीतिक निर्णयहरू, सम्झौताहरू तपाईँले मध्याह्न अगाडि गरिसक्नुभयो भने तपाईँको राजनीतिक वर्चस्व बढी नै रहनेछ। देश र जनताको हितमा तपाईँको निर्णय रहनेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि अलिक प्रतिकूल समय रहनेछ। मध्याह्न र मध्याह्न पछाडि नै शेयर बजारहरू खुल्ने हुनाले तपाईँलाई शेयर बजारमा गरिएका निर्णयहरू केही गलत हुन सक्ने सम्भावना रहनेछ। अलिक सोच विचार गरेर सुरक्षित भएर मात्रै शेयर खरिद बिक्रीका निर्णयहरू गर्नु तपाईँको लागि राम्रो रहनेछ। मकर राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा अवश्य पनि सफलता मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि दशौं स्थान, राज्य स्थान, कर्म स्थानबाट प्रारम्भ भएर इच्छापूर्तिको स्थान, लाभ स्थानमा समापन हुने हुनाले आज दिनभरि नै तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ।
राज्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई राज्य लाभ हुनेछ, प्रमोसन हुन सक्ने सम्भावना रहनेछ। राज्यबाट पुरस्कार, पदोन्नति, इज्जत, मान, प्रतिष्ठा प्राप्त गर्ने सम्भावना रहनेछ। जनताको लागि गरिएको कामबाट तपाईलाई जनताले उच्च मूल्याङ्कन गर्नेछन् र जनताको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ भने तपाईले गरेको कामको उच्च मूल्य प्राप्त गर्नुहुनेछ। आफ्नो कर्मथलोको कामको सिलसिलामा कतै लामा तथा छोटा दूरीका यात्राहरूमा निस्कनु पर्ने पनि सम्भावना रहनेछ। आफ्नो पौरखबाट हरेक असम्भव जस्तै बनिएका कामहरूमा सफलता अवश्य पनि प्राप्त गर्नुहुनेछ भने मध्याह्न पछाडि तपाईको राशिदेखि 11औं स्थानमा लाभ स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईलाई इच्छापूर्तिको समय रहनेछ। तपाईका पुराना कुनै अधुरा कामहरू छन् भने ती कामहरू पहल गर्नुभयो भने आज अवश्य पनि तपाईले सफलता प्राप्त गर्नुहुनेछ। आफूभन्दा ठुला दाई दिदीहरूको साथ र सहयोग पनि आज तपाईलाई प्राप्त भइ नै रहनेछ भने आजको योजनाबाट भविष्यमा तपाईलाई सुन्दर पुत्री प्राप्ति हुने सम्भावना पनि रहनेछ। सन्तान पक्षको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ भने तपाईको बौद्धिकताको कारणले तपाईले लिएका हरेक निर्णयहरू सही साबित हुनेछन्। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले हरेक परीक्षाहरूमा आज सफलता प्राप्त गर्नुहुनेछ। आज बनाएका शैक्षिक योजनाबाट दीर्घकालमा तपाईले उच्च शिक्षाको डिग्री अवश्य पनि प्राप्त गर्नुहुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको व्यापार व्यवसायको क्षेत्रमा तपाईले आफ्नो वर्चस्व कायम राखिरहनुहुनेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ भने तपाईका प्रतिस्पर्धीहरूले लिने निर्णय पनि तपाई अनुकूल भइदिनाले तपाईलाई नै लाभ मिलि नै रहनेछ। आजको दिनबाट व्यापार व्यवसायमा प्रवेश गर्न चाहनुभएका नव उद्यमी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले आज सुरु गरेको व्यापार व्यवसायबाट दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। नोकरीको क्षेत्रमा रहनुभएका व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले हरेक क्षेत्रमा आज सफलता प्राप्त गर्नुहुनेछ। विशेष गरी तपाईका सहकर्मी साथीहरूको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। असम्भव जस्तै भनिएका कामहरूमा आज तपाईले सहज ढङ्गबाट कार्य सम्पादन गर्न सक्ने हुनाले तपाईभन्दा उच्च पदस्थ कर्मचारीले तपाईको कामको उच्च मूल्याङ्कन गर्नेछन्। आज तपाईलाई पुरस्कार अथवा पदोन्नति प्राप्त हुनेछ। विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिका लागि सरकारबाट लाभ, मान सम्मान प्राप्त गरि नै रहनुहुनेछ। आजको दिनबाट नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान, सिप, योग्यता, क्षमताको आधारमा तपाईँले सोचे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ भने राजनीतिकमा रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू, अडानहरू देश र जनताको पक्षमा रहनेछन्। जनताले तपाईँको कामको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँको राजनीतिक वर्चस्व बढी नै रहनेछ। सेयर बजारमा रहनुभएका व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवको, महादेवको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ।
मीन राशि,
मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि भाग्य स्थानबाट नवम स्थानबाट प्रारम्भ भएको चन्द्रमाको गोचर तपाईँको राशिदेखि दशम स्थान, राज्यको स्थान, कर्म स्थानमा गएर टुङ्गिने हुनाले तपाईँलाई आज अत्यन्तै राम्रो समय रहनेछ। भाग्यको साथ र सहयोग तपाईँलाई आज प्राप्त भइ नै रहनेछ। महत्त्वपूर्ण काममा बुवा र गुरुवर्गहरूको साथ र सहयोग लिएर काम गर्नुभयो भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। आज तपाईँलाई महत्त्वपूर्ण धार्मिक तथा शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिलि नै रहनेछ। अझ अलिकति तपाईँ धार्मिक बनिदिनु भयो भने तपाईँलाई अझ ठुला ठुला सफलताहरू हात लागि नै रहनेछन्। आजको दिनमा तपाईँलाई भाग्य र कर्म दुवैको साथ प्राप्त भइ नै रहनेछ। परिवार, इष्टमित्र, आफन्तहरूको साथ र सहयोगमा वृद्धि हुनेछ भने सन्तान पक्षको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। भाग्यको बलले आज हरेक क्षेत्र, तह र तबकाका व्यक्तिहरूलाई ठुलाभन्दा ठुला सफलताहरू आज प्राप्त भइ नै रहनेछन्। लामा तथा छोटा दूरीका सफल यात्राहरू पनि आज हुनेछन्। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आज हरेक परीक्षाहरूमा सफलता प्राप्त गर्नुहुनेछ। आज बनाएका शैक्षिक योजनाहरूबाट तपाईँलाई दीर्घकालका लागि उच्च शिक्षाको डिग्री प्राप्त हुनेछ। व्यापार व्यवसायमा रहनुभएका व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज तपाईँले लिएका हरेक व्यापारिक निर्णयहरू सही साबित हुनेछन्। व्यापारिक सम्झौताहरू गर्दा आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ। व्यापार विस्तारका लागि गरिने हरेक लगानीहरू अत्यन्तै सही ठाउँमा हुनेछन् र दीर्घकालसम्म तपाईँलाई त्यस्ता लगानीहरूबाट लाभ प्राप्त भइ नै रहनेछन्। सहकर्मी साथीहरूको, व्यापारिक साझेदारहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ भने व्यापारिक प्रतिस्पर्धीहरूले लिने व्यापारिक निर्णयहरू पनि तपाईँको व्यवसाय अनुकूल भइदिनाले तपाईँलाई नै लाभ प्राप्त हुनेछ। आजको दिनबाट व्यापार व्यवसायमा प्रवेश गर्न चाहनुभएका नव उद्यमी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आज सुचारू गर्नुभएको व्यापार व्यवसायबाट दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। आज अत्यन्तै राम्रो समय रहनेछ। निर्धक्क भएर तपाईँले लगानी गर्न सक्नुहुनेछ। त्यसैगरी नोकरीको क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। भाग्यको बलले तपाईँले गरेका हरेक निर्णयहरू, तपाईँले गरेका हरेक कामहरू सही साबित हुनेछन्। सहकर्मी साथीहरूको साथ र सहयोगमा हरेक असम्भव जस्तै भनिएका कामहरूलाई तपाईँले सहज ढङ्गबाट सम्पादन गर्न सक्नुहुनेछ। देश र जनताको लागि गरिएका कामहरूबाट तपाईँलाई जनताले उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेको कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार अथवा पदोन्नति अवश्य पनि प्राप्त हुनेछ। सरकारी क्षेत्रमा रहनुभएका व्यक्तिका लागि पनि आज सरकारबाट तपाईँलाई पुरस्कार पदोन्नति प्राप्त हुनेछ। सरकारी सेवा सुविधामा वृद्धि हुनेछ। आजको दिनबाट नोकरीको खोजी गरिरहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान, सिप, बौद्धिकता, क्षमता अनुरूपको तपाईँले नोकरी प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू देश र जनताको पक्षमा रहनेछन्। जनताको लागि गरिएका सानोभन्दा साना कामले पनि तपाईँलाई ठुलोभन्दा ठुलो राजनीतिक उचाइ प्राप्त हुनेछ। तपाईँको राजनीतिक वर्चस्व बढी नै रहनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू सही साबित हुनेछन्। त्यसै गरी आज सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयहरूबाट तपाईँलाई मनज्ञ धन प्राप्त भइ नै रहनेछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह रहेकोले देवगुरु बृहस्पतिको भगवान विष्णुको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ।